अब त्यो लक छ, यो बिस्तारै यहाँसम्म आउँछ। तपाईहरूको सुविधा सम्पन्नको लागि गरिब मजदुर किसानका बच्चाहरूको पढ्नका लागि मैले नै मेरै सहयोगमा, साथीहरूको सहयोगमा यसपालि बीबीए र बीसीए हामीले जानकी युनिभर्सिटीबाट हामीले प्राप्त गरेको छ भने यो पनि एउटा खुसीका कुरा हो। यहीँका विद्यार्थीहरू आफ्नै घरमा घरका नुन रोटी खाएर बीबीए पढ्न पाउँछ, बीसीए पढ्न पाउँछ। होइन, यस क्याम्पसका लागि फेरि हामीले 1.5 करोडको एउटा यति आधुनिक बिल्डिङ त्यहाँ बन्दैछ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई त्यो बिल्डिङ अब एक सालमा तयार हुन्छ, 1.5 करोडको बिल्डिङ बन्दैछ। र सरहरूको लागि यसपालि मात्रै मैले 4 करोड रुपियाँ थियो, 10-15 सालदेखि 1 रुपियाँ पनि राखेको थिएन। म आउने बित्तिकै 1 करोड रुपियाँ फिक्स डिपोजिटमा राखिदिएँ। आज यो क्याम्पसमा 5 करोडप्रति मेरो माया, यो क्याम्पसप्रतिको ममताले मलाई छोड्न सकेको छैन। र आउने दिनमा अझै यस क्याम्पस यसपालि पनि मैले 200 गरिब विद्यार्थीको लाहान नगरपालिकाले फ्री सिप गरेछ, 20 लाख रुपियाँको ऊ फ्री सिप भइसकेछ। त्यो असारको कारणले त्यो निकासा हुन सकेन। अब जस जसको नाउँ निक्लेछ उसको खातामा डाइरेक्टै 10,000को दरले 200 विद्यार्थीको नाउँमा जान्छ। गरेको छु। विद्यार्थीहरूको कति समस्या हुन्छ, उहाँको गार्जनहरूले कति दुःख गरेर विद्यार्थीहरूको फी तिर्न सकिराखेको हुँदैन, कति समस्या हुन्छ। त्यो समस्यालाई बुझेर लाहान नगरपालिकाले 200 विद्यार्थीको हामीले फ्री गरेछौँ भने अब तपाईँहरूका मनमा लागेका, मनमा उठेका अब आफ्नो नगर प्रमुखसँग तपाईँले नहिचकिचाइकन आफ्ना विचारहरू, आफूले मनमा लागेका कुरा सोध्न सक्नुहुन्छ र सकेसम्म भ्यासम्म मेरो बुद्धिले विवेकले भ्यासम्म तपाईँहरूको प्रश्नको म उत्तर दिनेछु भन्दै म आफ्नो मन्तव्य अन्त गर्दछु। धन्यवाद।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथि पहिलो चरणको सम्बोधन यहाँ गरेर गइसक्नु भएको छन्। अब हामी अध्यक्षज्यूको अनुमति माग्दै आजको कार्यक्रमको जुन मुख्य उद्देश्य रहेको छ, नगर प्रमुखसँग विद्यार्थीको जिज्ञासा र सम्बोधन, हामी जिज्ञासाको लागि फ्लोर ओपन गर्न अनुमति माग्दै अब जिज्ञासा राख्ने क्रमको लागि फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु र जिज्ञासा राख्नको लागि, जिज्ञासा यहाँ उठान गर्नको लागि हाम्रा उपस्थित भाइ बहिनीहरू, विद्यार्थीहरूबाट म चाहिँ जिज्ञासा राख्ने क्रममा